हेलो, नमस्कार यहाँहरू सबैजनालाई र आशा छ यहाँहरू सबैजना कुशलै हुनुहुन्छ होला। आज भने चाहिँ यहाँ हाम्रो गएको केही भिडियोहरूले, हाम्रो म्यासेजहरूले चाहिँ अलिकति हाम्रो फलोवर्सहरूमा कन्फ्युजन ल्याए जस्तो भान भयो मलाई र त्यो हजुरहरूको कन्फ्युजन क्लियर गर्नको लागि चाहिँ मैले चाहिँ यहाँ एक दुई कुरा भन्न गइरहेको छु। र मैले कमेन्टहरू पनि केही हेरेँ होइन, कतिजनाले चाहिँ होइन कसको चाहिँ कुरा पत्याउने, कसैले के भन्छ, कसैले चाहिँ बिहानै उठ्ने बित्तिकै ब्रस गर्नु हुँदैन, गुड ब्याक्टेरियाजहरू चाहिँ जान्छ, कसैले चाहिँ भन्नुहुन्छ होइन बिहान पानी खानुहुन्छ कि हुँदैन, त्यस्तो कुराहरू, कसैले चाहिँ अब निम्बु पानी खाने बानी हुन्छ त बिहानै, अब यो हामीलाई भनेको चाहिँ यो ठिक हो कि होइन त्यस्तो भन्नुभएको छ। यहाँ चाहिँ कस्तो भने मैले चाहिँ जति पनि मेरो कुराहरू तपाईँहरू समक्ष मैले चाहिँ जति पनि मेरो एडभाइसहरू, जति पनि यो टेक्निकहरू भन्दैछु, यो चाहिँ ओन्ली डेन्टल हेल्थ बेस्ड हो है। अनि यो कुराहरू चाहिँ मैले कति भोगेको, पढेको र आफ्नो पेसेन्टहरूमा चाहिँ मैले चाहिँ अनुभव गरेर मेरो अनुभवको तौरमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले एडभाइस गरेको हो। धेरै जस्तो कुराहरू चाहिँ एकदम रिसर्च बेस्डहरू नै हो। र यसमा म के भन्नु चाहेँ भने हजुरहरूलाई चाहिँ अब हजुरहरू कन्फ्युज नहुनु होला र हामीले बिहानै उठ्ने बित्तिकै ब्रस गर्नु भनेको चाहिँ यस्तो, तपाईँले केही खाने नहुने होइन कि first thing in the morning गरिने राम्रो। यदि तपाईँ पानी उठ्ने बित्तिकै पानी पिउनुहुन्छ, पिउनु सक्नुहुन्छ, किनभने पानीमा कुनै क्यालोरिफिक भ्यालु हुँदैन। यदि त्यो पानीमा तपाईँले चिनीहरू मिसाएर, अब चिया जस्तै चियामा चिनीहरू मिसाएर खाइन्छ नि त हामीले, चिया चिनीहरू लगाएर, त्यस्तो छैन भने it's okay fine. तर तपाईँले चाहिँ के सम्झिनु पऱ्यो भने चाहिँ यदि तपाईँले चाहिँ कुनै खानेकुरा, कुनै मिल खानुहुन्छ भने, जस्तै ब्रेकफास्ट, लन्च, डिनर अथवा खाजा कुनै कुरो खानुहुन्छ भने हो त्यति बेला चाहिँ तपाईँले चाहिँ त्यो पछि चाहिँ 45 मिनटसम्म चाहिँ तपाईँले चाहिँ ब्रस नगर्नुहोस्, किनभने तपाईँ चाहिँ जहिले पनि हामीले खानेकुरा खान्छौँ, नेक्स्ट 45 मिनटसम्म चाहिँ हाम्रो मुखभित्र चाहिँ एकदमै एसिड हुन्छ, एसिडिक, त्यो हाई एसिडिटीले गर्दा मात्रै हामीले त्यो भनेको हो। यदि तपाईँहरू कोही चाहिँ बिहान कतिको बानी हुन्छ नि त बिहान ब्रेकफास्ट नखाने त्यस्तो हो भने त यो फाइन, अब तपाईँहरू किन ब्रेकफास्ट चाहिँ खानु, तपाईँले जति बेला ब्रस गर्दा पनि हुन्छ है। अनि अर्को कुरा म के भन्छु भने चाहिँ जस्तो कतिजनाले भन्नुभयो कि डक्टरले भन्नुभएको हामीलाई चाहिँ बिहान उठेर first thing in the morning brush नगर्नु भन्नुभएको छ होइन, गुड ब्याक्टेरिया, यस हाम्रो मुखमा गुड ब्याक्टेरियाज पनि हुन्छ जसले चाहिँ हाम्रो डाइजेसनमा फर्स्ट थिङ चाहिँ त्यो ब्याक्टेरियाकै रोल हुन्छ। तर हाम्रो मुखमा चाहिँ धेरै धेरै चाहिँ ब्याड ब्याक्टेरिया हुन्छ होइन, जसले चाहिँ हाम्रो मुखमा दुई प्रकारको ब्याक्टेरिया हुन्छ जो हाम्रो डेन्टल हेल्थ सम्बन्धी चाहिँ, एउटा चाहिँ क्यारियोजेनिक भन्छ जसले चाहिँ हाम्रो चाहिँ डिकेहरू केरिजहरू हुन्छ नि, अर्को चाहिँ गम डिजिज गर्ने दुई खाले ब्याक्टेरिया हुन्छ। अनि म के भन्न चाहन्छु भने त्यो खण्डमा चाहिँ मैले तपाईँको डक्टर पनि रङ भन्नु चाहिन्न होइन, अब उहाँ पनि सही हुनुहुन्छ होला, तर I can't speak for them होइन। अब तर हामीले चाहिँ के भने चाहिँ तपाईँले चाहिँ बिहानै उठ्ने बित्तिकै ब्रस गर्ने चाहिँ राम्रो है, त्यो हो। अनि जो कोहीले चाहिँ हजुरहरूले चाहिँ यदि निम्बु पानी बिहानै खानुहुन्छ भने चाहिँ बाई अल मिन्स खानुहोस् होइन। तर म के भन्छु भने त्यो हाई एसिडिटीले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो दाँत पनि ख्याल राख्नुहोस्। त्यसको लागि चाहिँ के गर्नु सक्नुहुन्छ भने त तपाईँहरूले चाहिँ अब जस्तो यो स्ट्रहरू हुन्छ नि यो होइन, हाम्रो नेपालीमा चाहिँ हामीले पिप्सिङ पनि भन्ने गरिन्छ, यसरी खानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने तपाईँले चाहिँ यसरी गर्दाखेरि चाहिँ तपाईँको दाँतलाई चाहिँ एभोइड गर्छ यसले चाहिँ। हामीले चाहिँ ग्लासबाट, बोतलबाट, केहीबाट खायौँ भने चाहिँ हाम्रो चाहिँ दाँतमै छिर्नुपर्छ। त्यसले गर्दा चाहिँ हजुरहरूले चाहिँ यस्तो खानुभयो भने चाहिँ, पहिला पनि मेरो एडभाइसहरू कति दिएको छु मैले होइन, अब तपाईँले चाहिँ कुनै अब पेप्सी, कोला, एनिथिङ अब तपाईँले चाहिँ त्यस्तो ड्रिङ्कहरू खानुहुन्छ भने यस्तो एकदमै राम्रो होइन। आजकल तर कतिपय देशहरूमा चाहिँ यो प्लास्टिकको यस्तो पाइपहरू चाहिँ ब्यान गरेको छ भने चाहिँ त्यो खण्डमा चाहिँ हजुरहरूले चाहिँ यो मेटलको यो चाहिँ इको फ्रेन्डली पनि भयो, सस्तो पनि, लङ टर्म यो चाहिँ राम्रो हुन्छ होइन। यो चलाइदिनुहोस्, किनभने चाहिँ तपाईँको दाँतको ख्याल गर्नुहोस्। किनभने हामीले चाहिँ यदि तपाईँको चाहिँ कसैको बानी हुन्छ नि त, हामीले चाहिँ त्यो फलो गर्छ नि डाइट। अब बिहानै उठेर चाहिँ तपाईँले चाहिँ एभ्री डे चाहिँ अब निम्बु पानी, त्यस्तो अमिलो पानी खानुहुन्छ भने हो त्यसको हेल्थ बेनिफिट छ, तर त्यसको डाउन साइड चाहिँ त्यसले चाहिँ तपाईँको इनामेललाई चाहिँ इरोड गर्छ। त्यसले गर्दा हजुरहरूले चाहिँ अलिकति विचार पुऱ्याउनु हुन अनुरोध गर्न चाहेँ। र अघि मैले फेरि भन्छु तपाईँहरूलाई चाहिँ मैले जति पनि कुराहरू गरिरहेको छु तपाईँको चाहिँ डेन्टल हेल्थ पोइन्ट अफ भ्यूले गरेको छु। त्यो मेसेजहरू कतिपय हाम्रो कुराहरू चाहिँ जेनरल हेल्थसँग चाहिँ अलिकति कन्ट्राडिक्ट गर्नु जान्छ है। त्यसले गर्दा हजुरहरूले चाहिँ के भन्छु भने चाहिँ यही नै राइट हो भन्ने कुरा होइन, तपाईँले अलिकति ब्यालेन्स गरेर आफ्नो लाइफमा चाहिँ त्यसलाई चाहिँ अलिअलि ब्यालेन्स गरेर सबै लानुभयो भने चाहिँ फरक पर्दैन। हजुर, यति भन्दै हजुरहरू कतिजनाको आशा छ अलिकति कन्फ्युजन त्यो अलिकति हट्यो होला र अझै पनि तपाईँहरूको केही जिज्ञासा छ भने राख्नु सक्नुहुनेछ। र यति भन्दै आजलाई भने बिदा चाहेँ। धन्यवाद।